तिमीहरूलाई पौडी खेल्न कस्तो लागिरहेछ त? आहा, टिलिक्क टल्किन्छ घामले होइन, मलाई यहाँ पोखी जस्तै।
किन तरिकाले मेरो गर्लफ्रेन्ड भयो पो बोल्नु त आफै।
दिदीको गुफा यही हो। तँलाई यहाँनिर एक दिन बस 10,000 दिन्छ भने बस्छेस्? Hi everyone, welcome back to my YouTube channel. It's me Bhawana Shrestha. So सबजना सन्चै हुन्छ होला एन्ड गुड मर्निङ। म चाहिँ भर्खर उठेको, 9 बजिरहेको छ। अनि आज कति गते हो, दसैँ पनि आइसकिसक्यो। अब सरसफाइ गर्नुपर्ने हुन्छ लुगासुगा होइन। मैले चाहिँ लुगासुगा सब धोइसकेको छु। अब यो के यसलाई के भन्छ, गलै चाहिँ के धुनु लागेको छु। अनि सो त्यही हो, अनुहार बिग्रेर यस्तो भइरहेछ। गलै चाहिँ धुन्छु, गलै चाहिँ धुएर के गर्छु तपाईँहरूलाई देखाउँछु। अनि जालीहरू पनि पुस्छु भनिरहेको छु। के भन्छ, मेरो यहाँ साइडमा देख्नुहुन्छ मकैको जुत्ता पाहाडमा जस्तो, हेर्नु न यहाँ हाम्रो गाउँ पनि पाहाडभन्दा कम चाहिँ छैन है। हाम्रो चाहिँ यसरी मकैको जुत्ता यसरी राख्नुपर्छ, बाँदरहरू आउँछ, अनि यहाँ बाहिर बसेर हेर्नुपर्ने हुन्छ। हँ, ल मेरो बहिनी चाहिँ भात बसाउँदैछ। मेरो बहिनीलाई भात पनि बसाउन आउँदैन, खाना पनि पकाउन आउँदैन। अनि बहिनीलाई म सिकाउँदैछु, पानी भयो कि भएन भन्दैछ। अब बहिनीलाई पानी यसो भातमा हेरेर आउँछु। दसैँ पनि आइसक्यो साथीहरू, दसैँ आयो, दसैँ बर दशमी पनि आइसकिसकेको छ। सबैलाई एडभान्समा ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। मैले चाहिँ भात बसाएर आएको, बहिनीलाई आउँदैन त। यो झिँगा पनि कति आउँछ नि। अब हाम्रै घरमा फुलपाती पनि आउँदैछ। फुलपातीको दिन हाम्रो घरमा राँगा डराउने मासु। सो त्यही हो। अब कता कपडा सपडा धुन्छु अनि के के हुन्छ, मेरो बहिनीको फोटो पनि खिचिदिनु पर्ने छ, फोटोसुट पनि गरिदिनु पर्ने छ, चोक पनि जानुपर्ने छ। मेरो भाइलाई दसैँ आइसकिसक्यो, दसैँमा उसको कपाल काट्नुपर्ने रे, चप्पल किन्नुपर्ने भन्दै थियो, बुट किन्नुपर्ने भन्दै थियो, त्यहाँ पनि जानुपर्ने हुन्छ। सो अब त्यस्तै यस्तै उस्तै छ। सो यस्तै के गले चाहिँ अझै अरू पनि छ, अरू चाहिँ अब नधुने, यो चाहिँ धुने भनेर के। अब यहाँ पानी हाल्दै थिच्दै सर्फ हाल्दै जालोले धुनुपर्ने हुन्छ साथीहरू, हेर्नु न गाह्रो। यसरी यसरी पानी हाल्नुपर्छ। पानी हालेपछि अनि अब भए नै राख्नु यहाँनिर। अब सर्फ यसरी छर्किनुपर्छ क्या। अर्को जालो छैन, जालो लिएर आइज न यहाँ राख्नु।
कुन जालो?
यस्तो खालको जालो अर्को पनि छ त, उतापट्टि कहाँ झरेको छ अरे। अनि यसो गर्नुपर्छ, फेददेखि नै नि मैला त निक्लेन साथीहरू, सफा भयो, त्यही पनि धोएको क्या। पहिला पहिला चाहिँ हाम्रो घर माटोको थियो नि त, पुरै माटोको, अनि काठको पनि थियो। काठको त मनपर्छ नाच त टिलिक्क टल्किन्छ घामले होइन, मलाई यहाँ पोखी जस्तै। अनि काठको मनपर्छ। अनि हाम्रो चाहिँ अब माटोको थियो नि, माटोको यसरी ओभर लिप्नुपर्छ क्या, गोबर छुरा फेरि गोबर गनाएर क्लास जानुपर्थ्यो, स्कुल लाइफ थियो, कम त गाह्रो हुँदैन थियो। अहिले चाहिँ सिमेन्टीको भर होला, कम त झ्याउ लाग्दैन पुस्नु पनि, पुसेको पुसेकै जति पुसे पनि फोहोर हुन्छ। माटोको त बरु पानी यसरी छम्क्यो अनि बराल्दाखेरि सफा हुन्थ्यो।
किन हो यसको गफ
किनकि यो त सानो थियो नि त, यसलाई सानो थियो त म पर घर हुँदा होइन, थिएनस् त सानो, तँलाई मैले बोकेर हुर्काएको, कोक्रोमा टाउकोमा लाएर हिँड्थेँ म।
बसिन्छ। हुर्कायो धर्म गऱ्यो धन्यवाद।
यसरी धुनुपर्छ है। अनि अहिले त गाह्रो छ यार, अब के गर्नु, गाउँघरमा पर्यो, वासिङ मेसिन छैन, लुगा धुने यस्तो धुने, न त यसरी खर्र गर्नुहुन्थ्यो। यहाँ हाम्रो त यस्तै हो, यसरी धुनुपर्छ।
को कोलाई आफूभन्दा सानो मान्छे लुगा धोएको चित्त बुझ्दैन क्या साथीहरू। मलाई पनि यसले यहाँ दलेको चित्त नबुझेर फेरि म यतापट्टि आएको छु।
गर्न त के गर्नु म दबाई
गर अहिले म चित्त बुझ्दैन नि त यसरी। कहिले पनि गरेको छ त कपालले यस्तो निक्लिन्छ कपाल साथीहरू।
मेरो
ए हामी चाहिँ यो ड्रम खाली गरिदिएको क्या साथीहरू यहाँ। कुकु छोरा कस्तो राम्रो देखिरहेछ। हाम्रो दिदी स्विमिङ पुल खेल्नु लागि चाहिँ यहाँभित्र हुनुहुन्छ।
नभन्छु हान्नै तेरो कसैले म त जहिले
भित्रभित्र मनमा चाहिँ हाम्रो दिदीले क्या भिडियो गऱ्यो भने।
म यस्तो ठाउँमा तेरो बाउले भेट्यो नगर भावना कस्तो बेरो छ जहिले मेरो
बाउ कस्तो रातो हो यो, को चुडेलले हो? पानीभित्रै पानीभित्रै
बहुत तेज हो रहा है।
जलपरीले चाहिँ उसको यो हुन्छ नि बस्ने ठाउँहरू सफा गर्नुहुँदैछ।
के गर्नु पनि नगर भन्छ
तँलाई यहाँनिर एक दिन बस 10,000 दिन्छ भने बस्छेस्
बेटा तुमसे ना हो पाएगा।
कान्छी त?
अँ ढिक्कले
10,000को लागि यहाँ बस्ने।
नगर हौ जहिले मेरो चाहिँ बेजत बेजत गर।
ओके।
आऊ मेरो चोर्ने बहिनीहरू, मेरो चोर्ने बहिनीहरू काम छ।
तिमीलाई हामीले गिफ्ट ल्याइदिएको छौँ। ए यो युज गर्नु होला, तपाईँहरूको फेस पनि टिलिक्क टल्किने छ हाम्रो जस्तै।
त्यही भएर यिनीहरूको टल्केको। अलिक यतातिर आइज न, यता राम्रो आइज हौ, यता आइज न।
अझ मलाई बचाउनुहोस्
कस्तो राम्रो भ्यू आएछ, के गर्नु
लड्डी सर भन्छ नि।
यिनीहरू काम चोर।
मेरो दिदी चाहिँ एकदम काम गर्नुहुन्छ होइन दसैँमा। अब दसैँमा मासु यति खानुहुन्छ, मोटाउनुहुन्छ, अहिले काम गरेर लुतारे के काम। मेरो दिदी त जलपरी हो, जलपरी।
जलपरीलाई निशा के भन्छ भन् त?
के भन्छ क्विन
ए हेर्नु थाहा
अरे कहना क्या चाहते हो?
बोक्दिनँ है म, बोक्दिनँ।
अघि जस्तो गर्नु हुँदैन।
साइडमा यस्तो
मेरो लुगा फोहोर
यता हेर्नु। दामी थम्बनेलमा क्या थम्बनेल।
बाबु थम्ने।
थमेल भन्छ यो त।
तिमीलाई आज कस्तो लागेको छ त काम गर्दाखेरि?
जहिले गरेकै हो।
कहिले
जहिले
यस्तो मजाले काम गर्छ नि मेरो बहिनीले। दसैँ आयो खाना पिउला, नयाँ नयाँ नाना लाउला,
दसैँ आए जस्तो पनि लागेको थिएन, अब चाहिँ दसैँ आए जस्तो।
काम गरेर। अब काम गर्नु छु है साथीहरू, म पनि फोन राखेर फेरि यसले रिसाउँछ, गीत सुन्दै गर्नुपर्ने हुन्छ। चक्लेट खाने मेरो चुडा हेर्नु न नयाँ दसैँमा लाउने। दसैँ दसैँ
कस्तो ब्लर आयो हौ।
अहिले फेरि ब्याक गर्नुपर्छ भने छोड्दै मेरो त कहाँ झिक्ने त हौ। तिमीहरू कहाँ झिक्ने हो त, म त कहाँ हो त। खान्छ यसो हो न, फोटो त्यो साइडमा फोटो खिच ल।
गर्दिनँ है लाज मर्दो, आफ्नो स्ट्यान्डर्ड घट्छ।
दसैँ आयो खाना पिउला, नयाँ नयाँ काम गरौला, अनि चट्ट कपाल कोरी पिङ खेल्न जाउला।
म पानी लिएर आउँछ। अनि त्यो काम गर्दा बरु भन्दा दसैँ नै नआओस् क्या। पानी चाहिँ न,
दसैँ आउँछ ल्याउ साउथ न।
यहाँ कपाल काट्नु बेलामा यस्तो गर्छु नि।
अनि मेरो भाइ चाहिँ क्या आज कस्तो खतरा कपाल काटिदिनु पर्छ यसको। अनि मेन कुरा हुन्छ कि काम गरेकोले चाहिँ बाउ नै हुँदैन नि क्या, बाउ अफिस गएको छन् ड्याडी। जब यो काम गरेर बसिन्छ अनि ढ्याक्कै ड्याडी आइपुग्छ र बसेको चाहिँ बिहान भित्र भित्र कोठा कोठा भन्नुहुन्छ क्या।
सही
अनि ड्याडी तपाईँलाई भनिरहेको छु भरे भिडियो ड्याडीमा चाहिँ हामी यहाँ काम गर्छौँ भने सबै ल्याउ लागेको छ, सबै गरिरहेको छौँ।
पानी लिएन है।
ओके।
मेरो गर्लफ्रेन्ड भयो पो बोल्नु त आफै, दिमाग छैन कहिले छैन।
त्यही त होइन। अनि ट्याक्की ट्याक मेसेज आउँछ त टिकटकमा।
अनि भाइरल भयो जस्तै त नि।
साथीहरू हामी फेरि बहिनीको फोटोसुट गर्न खोला आएको छौँ, हाम्रो घरनेरीको खोला।
उस दिन हामी तो गाईलाई पठाउँदै गर्दैन जब पुरा पानी छ।
अनि हामी दुईजना फोटो खिच्न भनेको हाम्रो बडीगार्डहरू चाहिँ हेर्न सक्नुहुन्छ। बडीगार्ड, हेलो बडीगार्ड।
ठुमक ठुमक जाने ठुमक ठुमक जाने।
आयो यो खोला चाहिँ यस्तो यस्तो छ, यहाँसम्म चाहिँ बाढीहरू आउँछ नि हल्का फोहोरहरू आइरहेछ माथि माथि।
सिरु त त्यस्तो रहेन रहेछ त है।
खोइ सिरु कहाँ छ? यहाँ सिरु छ भनेर फोटो खिच्नै खिच्नै भनेर बहिनी मर्नै लागिरहेको थियो।
के भयो अरे? ए फोटो खिच्न आएको अनि यस्तो घाममा हेर्नु न, ठ्याक्कै 12 बज्नु लागेको छ त। जलपरी चाहिँ यहाँ आउनुहुन्छ।
त्यो के हो सिरु?
सिरु छैन।
छैन त सिरु त
म पर मैले भनेको थिएँ क्या अर्को बाटोमा त फलिजाने।
जान्न
अनि यहाँ हामी माटो पनि लिन आएको क्या, थोरै माटो खनेर लाने।
उता जाने, उता थोरै सिरु ल।
अँ अब त्यो खिच्न यिनीहरू खेल्न थालिहाल्छ।
प्रकाश थाहा छ एकचोटि यहाँ हामी आएको।
प्रकाश, हामी यहाँ ठुलो खोला हुँदा यहाँको याद छ त नै? मजा आएको थियो नि त्यति बेला होइन?
कसरी जानु म चाहिँ,
मैले स्पेनको जर्सी लगाएर आएको थिएँ, त्यो पनि याद छ।
अँ
कसरी जानु म चाहिँ?
यहाँ कोट्न यतापट्टि माथि तान्न त लुगा।
चप्पल फुकाल भने नि
यो शिवलाई थाहा त उता
बाल्टिङ बोकेर।
थुमाकी थुमाकी जाने।
अब हिरो नि यसरी हिँड्नुपर्छ, हिरो नि। पछाडि मजाले, पछाडि सबै घिसिन्छ। ऊ तान्न मजाले नै
हिलो मान्छे यता अलिक कम छ, यता आइज। हाम फाल्न यहाँदेखि म त फ्यालिदिन्छु त।
तान्न, उयो घिसिसक्यो मुनि हौ पछाडि साइडमा। हिँड हिँड हिँड।
दुःख कष्ट
यति गर्नु पऱ्यो नि फोटोको लागि होइन साथी? हाम्रो ग्याङहरू ग्याङ।
हम इतने लम्बे नदी को पार कर चुके हैं।
बालिङ बोकेर आइज, बालिङ भाइ। हाम्रो बडीगार्डहरू हो।
थुमाकी थुमाकी जाने।
अनि हिरो नि यता चाहिँ अब फोटोसुटको लागि यसरी हिँड्नु परेको छ।
कमसे कम त दुईवटा फोटो सुट गर्छ।
परी जलपरी मेरो चाहिँ पिसाब हेर्दैछु। रेवा चप यिनीहरू गयो है गयो। जलपरीको फोटोसुट अब। अब ला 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 ला। फ्यान भन न, बिग फ्यान भन न।
मन्छु
भन्दिनँ मलाई।
यिनीहरूको जाउले फोटो भइसक्यो, जाउले तिमीहरू यिनीहरू जाने अरे। अब
धन्यवाद।
पौडी खेल्ने यत्तिकै तिमीहरू ल जाऊ पौडी खेल।
सफा पानी छ। खेल्थ्यो पौडी।
उयो बाल्टिङ पनि लिएर जाऊ त, त्यहाँनिर माटो भर्ने ठाउँमा राख हो। ल ओइ चप्पल लगाएर जान, चप्पल लगाएर जाऊ सब उता उति।
ओइ काउली
अब हामी त्यति आउँछ। यसको फोटोसुट अब यिनीहरू हुँदैछ। अब हामी चाहिँ माटो लिएर घर जानुपर्ने हुन्छ। यता पौडी खेलेको हेर न यहाँ यस्तोमा। ल 12:20 भइरहेछ, यिनीहरू यस्तो खेलिरहेछ यस्तो घाममा। ल पानी छ यहाँ चाहिँ बस्न, यहाँ भैँसी यहाँनिर छ, यिनीहरू यहाँ। अनि एउटा हेऱ्यो नि यहाँ। ल आऊ ल ल ए भिज्यो हामी। ल तिमीहरूलाई पौडी खेल्न कस्तो लागिरहेछ त यस्तो भैँसीको आलमा?
ठन्डा ठन्डा पानी। ठन्डा कुले तुम्हें
ठन्डा ठन्डा पानी ठन्डा। मेरो यो कान्छी बहिनी, यो चाहिँ मेरो आफ्नै भाइ हो, यो अङ्कलको छोरा, यो मामाको छोरा। कहाँ गयो मामाको छोरा? मामाको छोरा चाहिँ यो चाहिँ भर्खर इन्डियाबाट आएको है, इन्डियाबाट यहाँ घर आएर चाहिँ गयो है भन्दै।
आल बस्दै एक दुई शब्द बोल्ने रेवान।
अब हामी खनेर घर जानुपर्ने हुन्छ माटो लिएर।
त्यो चाहिँ माटो खन्दैछ साथीहरू, भैँसी कालो भैँसीको बिचमा बस्यो। ओइ अट्याक भैँसी, अट्याक अन मी।
भेट्यो। कहाँ राखिस् त तैँले?
यिनीहरू चाहिँ अझै खेल्दैछ। आफू चाहिँ पारी पनि जानु सक्दिनँ।
यो चाहिँ हाम्रो दसैँमा त रक्सी पार्ने ठाउँ लिप्नुपर्ने छ कि थोरै किचन कोठा हाम्रो रक्सी पार्ने, अनि लिप्नुपर्ने हुन्छ, टिटिक्कै टल्काउनु पर्ने हुन्छ नि त यो माटोले। अब हामी घर जाने, भरे भेट्नुपर्छ साथीहरू, बाई। हामी चाहिँ भाइरामा चोक आएको छौँ क्या यसको कपाल काट्न। अनि कपाल कुन स्टाइल काट्ने अरे भाइ?
भन्न।
लो फेर हो जानु।
ला भावना अचारमा बसेको कति
ला घामले क्या हेर्नु न आएर घाम र। अनि आउने बित्तिकै कोक खाएको हामी चाहिँ।
सवार आउँदैन कस्तो गर्मी क्या, छाती दुखेर उफारेर उफारेर। अब रक्सी पान्नुहुन्छ, रक्सी पान्नुपर्ने हुन्छ। चप्पल किनेर चोकबाट आएँ साथीहरू गरेर प्लात्तै होइन। अनि अब त्यही चोकमा धेरै गरिनँ काम यस्तो छ नि यता मोरङतिर, मोरङ बिरार चोकतिर यस्तो गर्मी छ। अनि साह्रो चिसो चिसो खायो। अनि हेर्नु न मेरो पछाडि के छ, ध्यान रक्सी के अरे यो रक्सीको नसाले नचायो रक्सी रक्सी हुँदैछ यहाँनिर चाहिँ हेर्नुहुन्छ। सकिनु लागि सक्थेँ भिडियो गर्छु भनेको घामले अल्छी लागेर क्या सुते एकछिन गरेर। कोदो फुलको बारेमा हेर्नु, अब यो दसैँमा यस्तो राम्रो फोटो आउँछ नि यहाँनिर हरियो भएको छ। अब हामी दसैँमा अब एक हप्ता जति छ होला, एक हप्तामा यो कत्रो हुन्छ, यत्रो यत्रै हुन्छ होला, अलिअलि हाँगाहरू यताउति हुन्छ होला। वाउ शरीरै जमरा र रातो टिकैमा है, यस्तो रमाइलो हुन्छ नि दसैँमा। मेरो मामला चाहिँ उयो घर देखेको छ नि टिन हो त्यही मेरो मामला। दसैँमा म कहीँ जान पाउँदिनँ, घरमै हुन्छ। यहीँनिर छ मेरो मामला, घरमा टिका लगाउँछु मामला। अनि सो यति भन्दा मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। आजको दिन मेरो यस्तै रह्यो, फोटोसुट यताउति गर्दै पौडी खेल्न गयो होइन, भाइहरूसँग चोक गयो, काम गर्यो। सो यस्तै छ। Don't forget my channel, like, comment, share, subscribe. Okay, bye bye साथीहरू। तर कति राम्रो देखेको छ नि मलाई, इन गर्नु र गर्छु ल, बाई बाई। मेरो नयाँ चुरा हेर्नु ल, अब चाहिँ बाई गर्छु ल, बाई।